नमस्कार। आज गणतन्त्र दिवस, 17औं गणतन्त्र दिवस हो र विशेष गरी अहिले देशैभरि गणतन्त्रको हर्षोल्लास मनाइरहेको अवस्थाहरू पनि छ। तर यहाँ भने आज देशमा केही यस्ता पात्रहरू पनि हुनुहुन्छ जसले गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ, जुन 17,000 शहीदहरूको बलिदान रगत बगेर आएको गणतन्त्र जसले देश र जनतालाई निकास दियो र आज यहाँसम्म आइपुग्दाखेरि गणतन्त्र मुर्दाबाद भन्ने स्थिति पनि आएर आज मसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य दानवीरजी। उहाँसँग म कुरा गर्न स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार हजुर।
आज गणतन्त्र दिवस, 17औं गणतन्त्र दिवस, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, ठ्याक्कै ठ्याक्कै साह्रै राम्रो कुरा गर्नुभयो।
ठ्याक्कै
17औं गणतन्त्र दिवस र 17 वर्ष पुगेको रहेछ होइन। ठिक छ, अब यो अवस्थाले देश यो स्थितिमा भयो है। आज आम जनताले देखिसकेका छन् होइन स्थिति, यो अहिले दयनीय स्थिति, कुनै पनि ठाउँमा कुनै पनि हेर्नु न, मान्छे छटपटाउन थालिसक्यो त मान्छेको दृष्टिकोणले गर्दा
यो स्थिति भने कस्तो हो? कस्तो हो? दयनीय स्थिति होइन, दयनीय स्थिति कसरी भयो? जस्तो दयनीय स्थितिमा एउटा कारण हुन्छ। हेर्नुहोस् है, तपाईँले दयनीय स्थिति भयो भन्दै गर्दाखेरि आज देशैभरि
यस्तो छ, यस्तो यस्तो छ नि त देशमा, यस्तो छ, विभिन्न माथि चलखेल भइरहेको अवस्था आम नेपाली जनताले देखिराख्नु भएको छ होइन।
अलिकति आउनुहोस् न।
आम नेपाली जनताले देख्नु भएको छ। यो विचित्र हेर्नलाई अब हामीले व्याख्या नगरौँ, किनभने दिनरात उहाँहरूले हेरिसक्नु भएको छ। यो देश आज 17 वर्ष गणतन्त्र आएको अवस्थामा आज मात्रै यो एन्डिङ हुँदैछ। यो अवस्था बनाएर यिनीहरूले जाने रहेछ र नेपाललाई सबैभन्दा कन्डम बनाएर गरिब राष्ट्रमा बनाउन र उनीहरूको ठिक छ, उहाँको यो दयनीय स्थिति र लास्ट अवस्थामा पुर्याएर छोड्ने अवस्था उहाँहरूको रहेछ।
अपशब्द नबोल्नुहोस्। त्यो तपाईँले देशलाई के बनायो भन्नुभयो?
देशलाई एकदम कामै नलाग्ने, खेर जाने र अर्काको हातमा दिने खालको सिस्टम उहाँहरूले बनाइसक्नु भएको रहेछ।
होइन, गणतन्त्रले त देशलाई निकास दिएन र।
खोइ के निकास दियो त आजदेखि 17 निरङ्कुशता कहाँ थियो र?
हिजोको निरङ्कुशता सम्झिनुहोस् त, राजतन्त्र हुँदाखेरिको
तपाईँ त्यतिखेरको यो युट्युब
जनता यसरी, तपाईँ यसरी बोल्दै हुनुहुन्छ, यसरी बोल्न पाउनुहुन्थ्यो त्यो समयमा?
यस्तो छ, यस्तो छ, जनताले के बुझ्नुपर्छ भने हामीलाई त्यो दिन राणा शासन लायो, यो लायो, त्यो लायो भन्नुहुन्छ। समयअनुसार मान्छे विकसित हुन्छ, टेक्निकल चिजहरू आउँथ्यो। आखिर हिजो पनि थियो र आज पनि छ, र हिजोको दिनबाट आज यो शताब्दी 21औं शताब्दीमा परिवर्तन हुँदैछ भनेपछि सोच विचार चाहिँ हाम्रो परिवर्तन भएन क्या।
छ। गणतन्त्रको विकल्प के त? तपाईँहरू गणतन्त्र मुर्दाबाद भन्नुहुन्छ किन?
अब भन्दैछु त तपाईँले
दुर्गा प्रसाईले गणतन्त्र मुर्दाबाद भन्नै पर्छ र त्यो हुन्छ?
गणतन्त्र उहाँलाई पनि धेरै विभिन्न कुराहरू आरोप आयो अहिले, विशेष पार्टी दर्ता के दर्ता गर्ने, कतिले के गर्दैछन् अरे भन्ने कुरा पनि आयो। हामी यो संविधानभित्र रहेर काम गर्न नसक्ने भएर जनविद्रोह गरे हो। जनविद्रोह पार्टीदेखि वाक्क दिक्क भएका जनता अब, किनभने अब यो जनताले पार्टी अब जनविद्रोह चाहिँ अब कस्तो मजाले कुरा गर्नुहुन्छ।
यसलाई जनविद्रोह कसरी भन्ने? जनता सबैले साथ दिएको छैन नि तपाईँहरूलाई।
टिकटक र के अरे सरी यो जुन आवाजमा चाहिँ लाइक कमेन्ट छ, फिल्ममा आउनुहुन्न, फिल्ममा असारदेखि उहाँहरू प्याक प्याकी भएर आउनुहुन्छ है, निश्चित हो।
निश्चित आउनु, तपाईँहरूले त खालि मिति तोक्नुहुन्छ क्या, मङ्सिर 17 1 7 गणतन्त्रको पत्ता साफ पनि भनेकै हो, खोइ केही पनि भएन।
किनभने होइन होइन, यस्तो छ, समय अनुकूल मिलेर 34 वर्ष पढाइको कुराहरूलाई त अलिकति छिटै त व्याख्या गर्न सकिँदैन नि त।
फेरि त्यस पछाडि 9 हुँदै आजसम्म आयो।
किनभने सोच विचार मान्छेको सबै सोच विचार राम्रो भयो नेपाल किन यस्तो दृष्टिमा हुन्थ्यो र? तपाईँको आज त्यो उहाँहरूले काम गर्दै थियो, गणतन्त्र सही ठाउँमा लागू भएको थियो भने आज हामी दिनको 10,000 बाहिर जानुपर्ने अवस्था छैन है।
हो, यो चाहिँ सत्य है। फेरि गणतन्त्रलाई संस्थागत गर्नु सकिएन भन्ने कुराहरू चाहिँ होला, अलिकति
सकिएन, किनभने उहाँहरूले आफ्नो सीमित परिवार र
पात्रहरू केही गलत भए त्यो चाहिँ मान्न सकिन्छ फेरि, तर व्यवस्था नै गलत भन्नु मिल्दैन नि।
हो त्यो व्यवस्था चाहिँ कसको झोलामा छ भन्दा सेरे, केपी, प्रचण्ड र राजेन्द्र लिङ्गदेन, यी 4-5 जनाको झोलामा छ क्या त्यो गणतन्त्र चाहिँ, अरूलाई छैन। किनभने उहाँहरूले त जे गरेर छुट्छ, आम जनतालाई चाहिँ चिरझ्याप भएको कारणले गर्दा यो चाहिँ भएन, हाबी भयो क्या, आएन आएन।
जनताको जनजीवनमा परिवर्तन आएन, उहाँहरूले निकास पाउनु पर्थ्यो पाएन भने यो तपाईँले भनेको सान्दर्भिक छ, तर यसो भन्दैमा गणतन्त्रै मुर्दाबाद भन्ने चाहिँ हाल्नु हुँदैन नै होला।
हजुर हजुर। अब यसको विकल्प भन्न जनविद्रोह केही समय पछाडि हेर्दै जानुहोस्, यो देशले केही कायापलट फेर्छ, किनभने यो अवस्थामा दिनधार चल्न सक्दैन।
फेरिसक्यो त, गणतन्त्र आइसक्यो, 17 वर्ष भयो हेर्नु त आज।
यो गणतन्त्रलाई अब आर्थिक होइन, सुन्नुहोस् न, अहिले आर्थिक बजेट पनि उहाँहरूको अहिले कस्तो कहाँबाट आर्थिक मागेर ल्याउँदैछन्, कसले दिन्छ दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब कसरी आर्थिक बजेट बनाउँछन्, यो दिने स्थिति छ, न कर उठेको छ, न कुनै केही अवस्थामा छ।
अब हेर्नुहोस् है त, ठिक छ, तपाईँलाई एउटा म कुरा भनौँ, के भन्छ तपाईँहरूलाई भन्दा नि, तपाईँहरू एउटा दुर्गा प्रसाईलाई एउटा अराजक भन्ने त पुरानो उहाँलाई नाम भइसक्यो थियो, त्यस्ता व्यक्तिको पछाडि लागेर गणतन्त्र मुर्दाबाद भन्दै तपाईँहरूले अन्धधुन्ध भन्नुहुन्छ, नबुझिकन भन्नुभएको भन्ने चाहिँ तपाईँहरूलाई भन्छन् कि
भन्नुहोस्। हजुर हजुर। अहिले तपाईँले के भन्नुभयो भने मलाई केन्द्र अध्यक्ष भनेर, के अरे केन्द्र सदस्य भनेर भन्नुभयो।
हो?
केन्द्रमा त्यत्तिकै नबुझेको मान्छे पुग्दैन है, किनभने त्यसले
अलिकति यता आउनुहोस् न, टाढा नजानु।
सडकदेखि सबै कुराहरू उहाँले मैले बुझेको छु। किनभने अहिले मैले कतिपय कुराहरू त भन्न मिल्दैन, किनभने सबै कुराहरू आज मैले प्रष्ट जानेर आएको छु, बुझेर पनि आएको छु।
अब समय धेरै छैन।
भनेपछि जनताले गणतन्त्र आएको उपलक्ष्य आज 17 वर्ष भयो, गणतन्त्र यो ठुलो 17,000को योगदानपछि आएको है। फेरि यो चान्चुने झोला बोकेर मागेको होइन नि फेरि।
फेरि कस्तो राम्रो सायद पनि मिले होइन, कस्तो राम्रो सायद पनि मिलेछ। 17,002 थिए, आज 17औँ गणतन्त्र दिवस। आज त एकदम हेर्नुहोस् न कस्तो दिन ढाडै मान्छे गर्मी कस्तो भएछ यो अवस्थामा कस्तो।
देशमा आमूल परिवर्तन आएको दिन यसरी मान्नुपर्छ यो दिनलाई।
अनि के छ यस्तो छ, आमूल परिवर्तन आएर नि त यो अवस्थामा दिनको 10,000 जान थाल्नु पर्यो। आमूल परिवर्तनले त्यही प्रगति गरेछ नि त,
तपाईँको महसुसमा जनता आज गणतन्त्र आएको र नआएकोमा केही परिवर्तन छैन भन्ने कुरामा नैरसता तपाईँले देखाउनु भयो।
केही फरक परिवर्तन छैन, केही छैन। झन् तानाशाही उनीहरूले ल्याए क्या, तानाशाही चाहिँ उनीहरूको गोजीमा पर्यो क्या। उनीहरूको अब पात्र कसलाई फेर्ने, फेर्ने कसलाई, जुनै जोगी आए कानै चिरेको।
पात्रहरू फेरिनुपर्छ भन्ने कुरा त नयाँ पुस्ताका पनि छन् नि।
यो संविधानमा
जस्तो रवि लामिछानेजीलाई तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ? जस्तै कैलाश सिरोहिया पक्राउ पर्यो होइन, आज त्यस पछाडि पक्राउ पर्यो अर्को मुद्दामा हो ल्याइएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हजुर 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 भर्खर काठमाडौँ उहाँलाई ल्याउनु भएको छ, त्यो हेरिरहेको छौँ हामीले। यो एउटा नाटक हो। यस्तो नाटक तपाईँले ललिता निवास पनि हेर्नुभयो, विभिन्न गोकुललाई पनि हेर्नुभयो, धेरैलाई जेल हाले, कोही हस्पिटल पसे, यी विभिन्न नाटक छ क्या यहाँ।
कसरी कसरी
यो देशमा के छ भने उनीहरूले सजाय भोग्ने, लुट्ने
होइन, यसलाई नाटक कसरी भन्नुहुन्छ?
नाटक देखाएको हो नि त, उनीहरूले कहाँ पक्रेको हो र? यो त एउटा खेल हो न। यो खेलमा अहिले जनतालाई चाहिँ अल्मलाइरहेको छ, दिन प्रतिदिन एउटा नयाँ नयाँ घटना जनतालाई आवाज बोल्न लाउँछन्।
यो गेम मात्रै हो, रवि लामिछाने गृहमन्त्रीजीको स्टन्ट मात्रै भन्नुभयो तपाईँले।
मजाले हो। के स्टोन गरेको र बिचरालाई मैले किन गाली खाने र?
अब गाली खानुहुन्छ तपाईँले, हेर्नुहोस् त जनताले गाली गर्छ नि। रवि लामिछाने जस्तो एउटा अहिलेको युगले मागेको पात्र पुग्नु भएको छ भनिरहेछ नि, जनताले आशा गरेको के थियो, के थियो?
ठट। मैले हिजो मात्रै एउटा उहाँको तथ्य सत्य कहानी पढेको थिएँ। उहाँ चाहिँ कस्तो भने मिडियाबाजी हुन्छ नि, एउटा मिडियामा जुन बोल्ने, मिडियामा जुन एउटा बोल्ने उहाँहरूलाई परिचालन गरियो क्या।
अलिकति आउनुहोस् न। ए कसले गर्यो?
यो रविलाई चाहिँ परिचालन गरिएको रहेछ, किन छन् नि विदेशी डलरहरू, विदेशी शक्ति बाहिर शक्तिले उहाँलाई किच्यो।
विदेशी शक्तिले, बाह्य शक्तिले।
किनभने यो वाक्क दिक्क भएको न फर्स्टेस्ट भोट पाएको हो उहाँले। यो पार्टीदेखि अगाएर रविलाई दिएको हो नि त। आज रविको हालचाल त दिने मान्छे पनि त हात थुक्न थाले, भोट हालेको मान्छे पनि थुक्न थाले नि त। किनभने सोचे जस्तो रहेनछ क्या रवि पनि। विगत एकचोटि गृहमन्त्री भयो, विगत केही समय चाहिँ ढालेको, त्यतिखेर मलाई अलिकति केही गर्छ कि भन्ने उत्साह थियो। अब उहाँको बोली अनुसार त बोली प्रत्येक बोलीमा उहाँले यतिसम्म गर्नुभएको छ कि हामीभन्दा ज्यादा बोली फेर्नुहुन्छ क्या। त्यो गृहमन्त्री भएर त्यस्तो बोली फेर्न मिल्दैन नि त। यो गर्छु र त्यो गर्छु भनेको अवस्था त धेरै भयो।
उहाँले नगर्नु भएको होइन, गर्नु दिएन भन्ने पनि छ नि त। अहिले कङ्ग्रेसले हेर्नुहोस् त घेरेको संसदमै कति बाधा अडचन गर्छन्।
काङ्ग्रेसले घेरेको भन्ने कुरा त सच्चो भन्नुभयो। काङ्ग्रेसले उठाएको चाहिँ सहकारीको छानबिन टोली समिति बनाऊ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
तपाईँहरूको मुद्दा उठाइदियो जस्तो लागेको छ।
होइन, मुद्दा त अब सहकारीले त अस्ति हामी पोखरामा फिल्म देखाइसक्यौँ त, होइन?
तपाईँहरू लघुवित्त सहकारी
पोखरामा त फिल्म देखाइसकेको छ, 16जना सहकारी ठगहरूको हामीले राम्रो फिल्म देखाएको छ। त्यहाँ मान्छेहरू हेर्ने मान्छेहरू आँखाभरि आँसु पनि बनाए
भनेपछि रवि लामिछानेले कैलाश सिरोहीलाई पक्रेको कुरामा तपाईँको भनाइमा तपाईँहरूको अभियानले एउटा नाटक रूपमा मात्रै हेर्छ।
मात्रै हेर्छ। किनभने यो देश नाटक हो। यो जुन व्यवस्थापनको जुन यो हाम्रो सरकार भनेको चाहिँ नाटक देखाइरहेको छ।
तपाईँहरूले
उहाँहरू भाग्ने चाहिँ बाटो खोज्दै हुनुहुन्छ क्या आजभोलि।
अघि सुरुमा भन्नुभयो असारसम्म मात्रै भन्नुभयो, असारमा के हुन्छ?
अब यो अहिले के हुन्छ भन्ने कुरा चाहिँ अब हिजो पनि तपाईँहरूले हामीलाई के हुन्छ के हुन्छ भन्नुहुन्थ्यो होइन, र हामीले भन्ने गरेका थियौँ।
अलिकति आउनुहोस् न।
किनभने यो सोच विचार धेरै परिवर्तन भयो। आज दुर्गा प्रसाईकोले गर्दाखेरि आममा बाँच्ने आधार अलिकति पाउनु भएको छ नि त, देख्नु भयो होला नि त। कुनै पनि पीडितहरूलाई चाहिँ अति आवश्यकता पर्दाखेरि दुर्गा प्रसाईको नाम लिँदा अलिकति हच्किन्छ।
केही भुइँ मान्छेहरूले दुर्गा प्रसाईको अभियान, तपाईँहरूको अभियानको कारणले गर्दा राहत पाएको मैले पनि प्रत्यक्ष देखेको छु।
बास त्यस्तो गर्दाखेरि अहिले यो अभियान होइन, यस्तो छ, यो अभियान यदि थिएन भने आज लिडरसिप गर्ने मान्छे निक्लिँदैन थियो क्या।
त्यो त मानवताको हिसाबले गर्नुपर्छ नि सर।
आज निक्लिदिनु भएको छ, जस भुइँ मान्छेको आवाज, हरेक व्यक्तिको आवाज बनेर दिएको छ।
हो, अभियानले केही राहत दिएको छ,
अब विभिन्न विदेशमा चेलीबेटीहरू बेचबिखन भएकादेखि लिएर उहाँले उद्धार गर्नुभएको छ।
उद्धार गरिएको छ, त्यो त एप्रिसिएट गर्नुपर्छ दुर्गा प्रसाईजीको तपाईँहरूको अभियानलाई।
र युवाहरूले पनि कस्तो गरेको छ।
जनताले त्यो मूल्याङ्कन गरेको छ है। फेरि
किनभने युवाहरूले पनि अब अहिले जस्तै हामीहरूले पनि देखिराख्नु भएको छ, कसै मिटर मनीका खाएका ब्याजका पैसाहरूदेखि गरिब दुखीका शोषकीहरूलाई पनि उहाँको मुखबाट छिनेर ल्याउनु भनेको त चाहन्छु नि होइन नि त। पावर छ र नै ल्याइन्छ, सत्य हामीसँग छ नि त। किनभने हाम्रो सत्य चाहिँ उनीहरूलाई डराउँछन् क्या तिनीहरू चाहिँ, किन हामी सत्य छौँ नि त। त्यही भएर म भन्छु सत्यसँग नटक्राउनुहोस् है, तपाईँहरूलाई पनि खतरा होला। किनभने हामीले कसैलाई केही गरेका छैनौँ। यसको विरोध त जो पनि बोल्छ नि त, नेपाली आम नेपालीले बोल्नुपर्ने कुराहरू चाहिँ यही हो। किनभने 34 वर्षसम्म हामीलाई खोक्रो बनायो क्या।
अब यसरी अहिले जनताले तपाईँहरूको अभियानलाई अब हो
आज गणतन्त्र दिवस कति राम्रो कुरा दिनुभयो, 17औँ गणतन्त्र साह्रै मिलेको छ, अन्तिम गणतन्त्र दिवस हो। अब आउने दिनमा गणतन्त्र समाप्त मजाले सायद पनि मिलेछ।
समाप्त हुन्छ, 18औँ हुन पाउँदैन।
किनभने 17,000 मान्छे सुन्नुहोस् न,
आधार के को आधारमा भन्दै हुनुहुन्छ तपाईँ यसरी?
अब यो भित्रको कुराहरू चाहिँ तपाईँलाई नखोलौँ, हिजो मात्रै एउटा न्युज प्रशासन भइसकेको थियो एउटा समाचार होइन, उहाँले पनि एउटा तथ्य सत्य बुझ्नु भएको रहेछ, कसले कति खेलेको छ, रविलाई कसरी खेलाएको छ भनेर आम मिडियाकर्मीहरूले विशेषज्ञहरूले पनि बोल्दैछन् कि यो देशको चाहिने मान्छे दुर्गा प्रसाई रहेछ है।
ठिक छ, तपाईँलाई अर्को प्रश्न गरेँ नि, जस्तै जनताहरूले तपाईँहरूको अभियानलाई अभियानकै रूपमा स्वीकार गरेको छ, हेर्नुहोस् है।
हजुर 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 हजुर।
अब यसलाई अभियानलाई तपाईँहरूले चाहिँ एउटा भोलि गएर पार्टीमा लैजाने अथवा पार्टी बनाउने त्यस पछाडि
पार्टी आयो कुरा आयो, पार्टी पनि कुरा आयो। हामीले चाहिँ के भन्यौँ भने हाम्रो पनि एउटा जनमत छ।
हल्ला चल्दैछ क्या तपाईँहरूको पनि।
हाम्रो चाहिँ कस्तो जनमत छ भने पार्टीमै जाने यदि हो भने त अब हामीले पार्टी दर्ता गर्दा त रवि लामिछाने भने त कुहे सरेका हुन्छौँ, बुझ्नु भएन।
अलिकति यता आउनुहोस् न।
हामीले पनि भनेका छौँ, हामीले युवाहरूले पनि के भनेको छौँ थाहा छ।
आफ्नो भविष्य थाहा छ फेरि, होइन, आफ्नो भविष्य थाहा छ, पार्टी खोलियो भने त्यस्तो भइन्छ।
अब त्यस्तो हुन्छ किनभने अब अहिले हामी यो व्यवस्थाको विरोध लड्दैछौँ, यो व्यवस्थामा टेकेर फेरि पार्टी खोलेर त हामी कुन चाहिँ नालायक भएनौँ त। हामी व्यवस्थाको विरोध हिँडेको मान्छे हो क्या। यो पार्टी ढाल्नै पर्छ किनभने पार्टी जनविद्रोह भन्छ नि, जनताले चाहेको जनमत होइन।
व्यवस्था ढाल्नै पर्छ। कुन चाहिँ व्यवस्था ल्याउने त यो ढालेर? जनविद्रोहबाटै आएको त हो त गणतन्त्र।
ओ कसरी कहाँ जनताले ल्याएको गणतन्त्र हो र?
कसै त 17,000 त्यसै मरे त।
त्यो त मारिएको हो, गरिब दुखी जनतालाई मारेर आज उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ।
ठिक छ, हुन्छ, तपाईँसँग कुराकानी गर्दैन। एउटा कुरा तपाईँलाई सोध्छु म, सोधौँ, सबैभन्दा साह्रै खुसी तपाईँहरू हुनुभयो अथवा दुर्गा प्रसाईको अभियन्ताहरू खुसी भए, तपाईँहरू खुसी हुनुभयो, दुर्गा प्रसाई खुद आफै खुसी भए, किन भन्दाखेरि अत्यधिक मात्रामा सामाजिक सञ्जालमा दुर्गा प्रसाईलाई हो रवि चुडाल भान्जा पक्राउ परेकोमा
भन्नुहोस् भन्नुहोस् न। रवि चुडालको कुरा गर्नुहुँदै हुनुहुन्छ तपाईँहरू। रवि चुडाल यस्तो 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 छ यस्तो छ, उहाँले दुर्गालाई मात्रै गाली गर्नुहुन्न थियो होइन। उहाँ एउटा खबरदारी होइन होइन, यस्तो छ, उहाँ एउटालाई मात्रै गाली गर्नुहुन्न थियो, एउटा कस्तो होइन होइन यस्तो हुन्छ, एउटालाई मात्रै गाली गर्नुहुन्थ्यो।
तपाईँ खुसी नै हो उहाँ पक्राउ पर्दा? बल्ल ठिक पऱ्यो भन्ने भयो।
उहाँ रवि सबै रविको एउटा फ्रेन्ड भएर हिँड्दै हुनुहुन्थ्यो उहाँ विगतमा होइन।
हो, पछिल्लो समय त्यो देखिन्थ्यो।
उहाँ कस्तो हो भने उहाँको कर्म उहाँले नै भर्ने हो क्या, जस्तो कर्म त्यस्तै भर्नु भनेर दुर्गा प्रसादजीले पनि बोल्नु भएको छ। किन जसले गर्यो कर्म त्यस्तै भोग्दै जानुपर्छ। उहाँले अब उहाँको केस आइसक्यो, अहिले भित्र हुनुहुन्छ, त्यो गलत बाटोमा फस्नेको सजाय उहाँले पाउनुभयो।
तपाईँ खुसी हुनुहुन्न?
खुसी चाहिँ किनभने रेप केसमा पर्नु भएको छ, उहाँको नेतै खराब रहेछ। आज हामीलाई गाली गरेको त प्रश्न देखाइदियो नि त।
यसो छ नि, केही पक्षले के भन्दैछन् भने नि, जस्तै रवि चुडाल पक्राउ पर्नुको पछाडि चाहिँ दुर्गा प्रसाईको डिजाइनमा फसाइयो भन्दैछ।
यो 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 पाप हो, पाप हो, पाप हो। भान्जालाई त्यस्तो हामीले उहाँले भान्जा भान्जा दुर्गा भान्जा भनौँ न, अब हामी त उहाँको दाइसँग रिलेसन छ होइन, उहाँसँग जाँदाखेरि भान्जा हामीसँग बोलचाल चाहिँ थिएन।
तपाईँको पनि भान्जै हो अलिकति
अब हामीले त जनताले बोल्न पाउँछ नि त, उहाँले एउटा बोलेको कुराले किन उहाँले विरोध खबरदारी पनि चाहियो नि त।
चाहियो
एउटा खबरदारी हुने मान्छे थियो, तर दुर्गालाई मात्रै गाली नगरेर विभिन्न पार्टीका मान्छेहरूलाई उहाँले गाली गर्नुहुन्थ्यो।
होइन। रवि चुडालले पनि तपाईँहरूले उठाएको मुद्दा हेर्नुहोस् है, भ्रष्टाचार, बेथिति, सहकारी यस्ता को विषयमा उहाँले आवाज उठाउनु त तपाईँहरूसँग मुद्दा त मिल्थ्यो नि उहाँसँग मिल्थ्यो।
होइन, उहाँले बोल्नुहुन्थ्यो, किन नबोलेको चाहिँ होइन। अब तपाईँको अहिले आरोप लाग्यो भनिहाल्नुभयो, यो आरोपलाई चाहिँ तपाईँले पुष्टि गराइदिन्छु म। दुर्गा प्रसाईजीले गणतन्त्रमा बोल्न छुट्छ, प्रत्येक मान्छेलाई कुट्न थाल्यो भने त कमेन्टमा त मान्छे बेहोस हुन्छ त। हेर्नुहोस्, बोल्न थालेर कमेन्ट आउन थालेपछि त मान्छेलाई कुट्न थाल्यो भने त ऊ छिटै जान्छ।
हो।
किन गणतन्त्र यो जुन बोल्नलाई मात्रै छुट्छ, कार्यान्वयन गर्न त छुट छैन। त्यो अवस्थामा भएर उहाँको पनि के छ भने मुद्दा अब विगत महिलाले हाल्नुभयो, अवैध महिला के अरे विवाहित महिलाको उहाँ श्रीमान खसेर धेरै एक वर्ष अगाडि केस उल्टाइदिनु भयो उहाँले होइन।
तपाईँलाई अर्को पनि सोधेँ मैले ल, जस्तै के पनि भयो भन्दाखेरि चाहिँ दुर्गा प्रसाई र एकजना चेलीको विषयमा एउटा अडियो सार्वजनिक भयो, 14 करोडको कुरा आयो।
हजुर हजुर। ए त्यो त फेरि फ्लड भयो, त्यो बास। त्यही महिलाले हिजो हामीले प्रेस मिटिङ राखेका थियौँ काठमाडौँ, अहिले त्यो कुरा पनि आयो, यस्तो यस्तो ग्रान्ड डिजाइन गरेर मलाई फसाउन आँटेको रहेछ केटा हो, मैले यसको सत्य सत्य चाहिँ बाहिर ल्याइदिएको छु भनेर भन्नुभयो। हिजो उहाँले त्यो काम गरिसक्नुभयो।
दुर्गा प्रसाईजीले
कतिबाट कताबाट फसाउँ भन्ने चिज त उहाँलाई घेरिरहेछ नि त अहिले।
ठेगान लगाइसक्नुभयो।
अबै अनि अस्ति मिडियामा त्यत्रो बाजी उहाँले आएर सबै स्पष्ट कुरा भन्नुभयो नि त महिलाले, किनभने मलाई पनि मार्ने अवस्थामा उहाँलाई ब्ल्याकमेल गरेर
दुर्गा प्रसाईजीले कसम खुवाउनु भएको थियो, कसम खाऊ चेली महेश बस्नेतलाई म सिद्ध्याइदिन्छु भनेर तिमी भन भन्ने कुराहरू आइरहेको थियो कि
महेश बस्नेतलाई चेलीको कारणले हामीले सिद्ध्याएको होइन नि त। अरेली काँडाले त हाम्रो एउटा नाम मात्रै हो, उहाँको कर्म गुणाको फल पाएको हो क्या।
हो।
एमाले त त्यत्तिकै हेर्नुहोस् न कुन दुलोमा पसौँ भनेर अहिले उहाँहरू छटपटाएको छटपटाइ हुनुहुन्छ, यता जानुहुन्छ रातभरि सुत्नुहुन्न अरे केपी बा भन्ने कुरा त त्यो कहाँ भइसक्यो।
तपाईँहरूको अभियान बेला मौकामा बाटो बिराउँछ क्या, कहिले एमाले केन्द्रित हुन्छ, कहिले लघुवित्त ब्याङ्क सहकारी केन्द्रित हुन्छ, कहिले अर्को रवि लामिछाने केन्द्रित हुन्छ, किन यसरी?
हजुर यस्तो छ नि त, यस्तो छ नि त, विभिन्न जसले काम बिगार्छ त्यसलाई त हामीले यो गणतन्त्रमा जुन यो संविधानमा बसेका त्यो सांसद भवनमा बस्ने यी चोरहरू त्यहाँ 8-10 जना चाहिँ राम्रा मान्छे छन् है, सबैलाई भन्न मिल्दैन।
चोरै हो त्यसो भन्नुहुन्छ?
अरू त सब कस्तो छ भने रेली कुरा कस्तो भने चुनाव अहिले देखिएन।
के का आधारमा चोर, के का आधारमा?
चुनाव भने यस्तो रहेछ, चुनाव भनेको 2-4 करोडको खेल हुँदो रहेछ। अहिले बुझ्यो नि त, गाउँमा जाँदाखेरि कसले कति पाइस् भने त मैले 1000 खाएको थिएँ चुनावमा भन्छन्, कसले 500 पाएका थिएँ भन्छन्। प्रत्येक घरले चाहिँ पाउँदो रहेछन् गरिब दुःखीले। हेर्नुहोस् त्यो खाए अनि हाल्दे। चुनाव भन्ने चिज चाहिँ पैसाले पैसा टु पैसा कमाउने खेल भयो क्या, जनताको सेवा गर्ने चुनाव भएन छ।
सपना बेच्ने, त्यसमा धोका दिने,
बेच्ने अनि त्यस धोका दिने, अनि त्यही पैसा उठाउन संसदमा झगडा गर्ने, अनि त्यही पैसा उठाउन संसदमा झगडा गर्ने।
एउटा झुटको खेती।
के गर्दा रहेछ भने विभिन्न ठाउँमा ओइलानी जग्गा रहेका सरकारी अधिकरण भएका अनि गुन्डाहरूको नायकको ठेकादार, ठेकापट्टा, यी सबै चाहिँ पार्टीकै हातबाट चल्दो रहेछ क्या नेपाल चाहिँ।
हो, यही कुरा मैले तपाईँलाई जोड्नु खोजेँ।
हजुर
तपाईँहरू अहिले आएर एकदमै ग्राउन्ड लेभलमा काम गरिराख्नु भएको छ।
हजुर हजुर,
कहिले हामी पुग्छौँ, तपाईँ देख्छौँ, तपाईँहरूले कहिले सहकारी पीडित, मिटर ब्याज पीडितहरूलाई राहत दिनु पनि हुन्छ, जग्गा अतिक्रमण, सार्वजनिक जग्गा अतिक्रमण भएकोमा ठाउँमा पुग्नु पनि हुन्छ, न्याय पनि दिइराख्नु भएको छ।
दिएको छौँ, हामीले पुगेका छौँ।
तर त्यसमा हौसिएर हामी सत्तै पल्टाउँछौँ भनेर चाहिँ अतालिनु भएको हो कि भन्ने खालको
हामीले सत्ता पल्टाउनु पर्दैन क्या, तपाईँले कुरै नबुझ्नु भएको। माथि नै आफै सत्ता पल्टिन्छ, हेर्नु न, जब बाज्यो भने उनीहरूको आफ्नो आफ्नो भेद खोल्यो भने त आफै आफै नाङ्गिन्छ नि त।
के हो त?
तपाईँ हामी हेरेर बसौँ न, आफै नाङ्गिँदैछ नि त यिनीहरू। एक अर्काको पोल खुला खोल्छ, अब खोलो चाहिँ उदङ्ग हुन्छन् सबै साप,
टोकाटोक छ, जनताले रमिता हेरिरहेछन्, संसदमा टोकाटोक भइरहेछ, बाजिरहेछ।
बस। टोकाटोक भइरहेछ। सबै बाजेको फाइदा कसले लिन्छ भन्दाखेरि एकजना व्यक्ति लिन्छ।
दुर्गा प्रसाई प्रचण्ड, प्रधानमन्त्री प्रचण्डको संरक्षणमा यो गतिलो आवाज उठाउन थालेको हो, यसै भन्छन्, प्रचण्डको संरक्षणमा छ भन्छ।
यस्तो छ, यस्तो छ। प्रचण्डको
अलिकति यता हेर्नुहोस् न ल।
संरचना कसरी छ भनेर तपाईँले व्याख्या नगरिदिनु होला। उहाँले अहिले देशभक्त, यो नेपाली भुइँ मान्छेको आवाजको शक्ति उहाँलाई आएको छ।
जनताको संरक्षण प्रचण्डको होइन,
जनताको संरक्षण सँगसँगै प्रचण्डको संरक्षण भएको भए यो हुँदैन थियो, किनभने
यसो भन्छ नि त, प्रचण्डको संरक्षण छ र नै उसलाई प्रचण्डले अथवा यो सरकारले केही पनि गर्दैन। यदि त्यो ठाउँमा केपी बा भएको थियो भने उसले दुर्गा प्रसाईलाई ठेगान लगाइसक्थे भन्छ।
त्यो त भइसकेको थियो, मैले बुझिसकेको थिएँ। किनभने यस्ता कुराहरू हामी बुझ्छौँ, किनभने अहिले दुईजनामा एकजना सेफ ल्यान्डिङ गर्न खोज्दैछन्, मैले जहाँसम्म बुझ्दाखेरि चाहिँ।
ठिक छ, अन्त्यमा हामी छौँ। अब गणतन्त्रको दिन, जनतालाई गणतन्त्रको शुभकामना भन्नु दिँदा राम्रो हो।
हजुर, अब गणतन्त्र आज तपाईँहरूले देख्नुभयो होला, यो अवस्थामा भएको गणतन्त्रले जनता सबै वाक्का भएका छन्। यो अन्तिम गणतन्त्र आम नेपाली जनतालाई बोल्न चाहन्छु, अब यी दिनभरमा 2081 होइन, यो 82मा तपाईँहरू गणतन्त्र फाँट के शुभकामना किन यो गणतन्त्र त यो शुभकामना दियो भने त अझै फटाएर जान्छ।
होइन, गणतन्त्रको शुभकामना दिनुहोस् भने क्या सकियोस् भन्नु खोजेको होइन मैले।
हामीले त्यसलाई त यसको विरोध लडेको हो नि त। शुभकामना के दिने भन्दाखेरि यो सक्दो अब 17 दिन सबै मिलेछ, तिथिमिति पनि मिलेछ।
त्यसो भने गणतन्त्र फालेर
अब चाहिँ 17 वर्ष 17,000 मरेको भनेपछि 17 वर्षमा 17,000को पाप यो देशले आज यो भोग्नु परेको क्या।
अब ल भन्नुहोस् न, त्यसो भने गणतन्त्र फालेर अन्तिममा कुन तन्त्र ल्याउने त, कुन व्यवस्था ल्याउने?
यो अब हाम्रो बुद्धिजीवी सर्कलको तपाईँको अब 15 देखि 20 दिनमा यसको एउटा नक्सा र ढाँचा बन्दैछ।
त्यो चाहिँ पर्खाइमै रहौँ।
त्यो अब 15-16 दिनमा, 15-16 दिनमा तपाईँको एउटा ढाँचा बनिन्छ, त्यो सार्वजनिक होला।
हाम्रो भिडियो हेर्नेले जनताले भ्युवर्सले पर्खिनु पर्यो। ठिक छ, त्यतिखेर पनि तपाईँसँग फेरि पुनर् अपडेटमा रहनेछ है त।
हस् त, हस् हस् हस्।
धन्यवाद, समय दिनु धन्यवाद।